सबैलाई नमस्ते। म चाहिँ आज कर्णाली प्रदेशको खरिदार, अयब, अनामी हैन, फरेस्टी लगायतका विभिन्न पदहरू चाहिँ खुलेको छ। त्यसको लागि फर्म कसरी भर्ने, घरमै बसेपछि आफैले कसरी फर्म भर्ने त्यो चाहिँ म सिकाउन गइरहेको छु है त। म अब कम्प्युटर ब्राउजरमा गएर के गर्छु भन्दाखेरि कर्णाली प्रदेशको वेबसाइट खोल्छु। कर्णाली प्रदेश लोकसेवा टाइप गरेँ। अनि त्यसपछि प्रवेश पब्लिक सर्भिसमा क्लिक गरेँ। यो क्लोज गर्छु म। अनि माथि अनलाइन आवेदन भन्ने छ है त। यहाँ पट्टि माथि अनलाइन आवेदन भन्ने छ, यसमा चाहिँ म क्लिक गरेँ है त। यो क्लिक गरिसकेपछि चाहिँ यो अनलाइन आवेदनको पोर्टल खुल्छ। यसमा चाहिँ तपाईँले पहिला नै भरिसकेको छ भने चाहिँ यसमा युजर नेम पासवर्ड हानेर सिधै लगइन गर्न सक्नुहुन्छ भने माथिपट्टि रजिस्टर गरेर नयाँबाट पनि भर्न सक्नुहुनेछ। माथि रजिस्टर भन्ने गएँ। त्यसमा यहाँ नाम छ, मिडल नेम छ, लास्ट नेम छ, युजर नेम छ, डेट अफ बर्थ छ हैन। यसो चाहिँ फुल्ली म चाहिँ भर्छु है त। नाम भरेँ अनिल, बिचमा है बहादुर हुन्छ, बिएचएडिआर बहादुर, बहादुर अथवा कुमारी हैन, तिनीहरू छ भने चाहिँ यहाँ चाहिँ मिडल नेममा भर्ने हो, छैन भने चाहिँ यता भइहाल्यो बहादुर थापा है त। मैले युजर नेममा चाहिँ अनिल थापा राखेँ, अनिल थापा राखेँ। अनि डेट अफ बर्थ राखेँ मैले। डेट अफ बर्थ चाहिँ यहाँ क्लिक गरेर 4 असारको 4 गते यसरी भरेँ। इमेल राखिदिएँ मैले। इमेल नम्बर चाहिँ मैले यतापट्टि छ, इमेल चाहिँ मैले यो राखेँ है त, त्यो कपी गरेर त्यसपछि यो राखेँ। अनि मोबाइल नम्बर चाहिँ 0 10 01 10 74 11 16 2 यो राखेँ। अनि यो चाहिँ मैले रोल्पा राखिदिएँ है। नागरिकता कहाँबाट बनाएको त्यो चाहिँ राख्नुपर्छ। रोल्पा अथवा तपाईँ कहाँ जन्मिनु भएको छ, प्युठान होइन काठमाडौँ जहाँ छ त्यो चाहिँ राख्नुपर्छ। नागरिकताको तलपट्टि हुन्छ है त। अनि अर्को नागरिकता कहिले बनाएको, नागरिकता चाहिँ 74 चैतको 6 गते यसो चाहिँ हाल्ने है त। नाम हाल्ने, मिडल नेम छ मिडल नेम हाल्ने होइन, लास्ट नेम थापा अथवा गुरुङ मगर के हुन्छ त्यो राख्ने। अनि युजर नेम राखिदिने, जन्ममिति, अनि महिलाको पुरुष हो यो राखिदिने, अनि मोबाइल नम्बर यो राखिदिएपछि चाहिँ तलपट्टि सिटिजन कहाँ बनाएको त्यो राखिदिएपछि यसरी गर्न मिल्छ।
अब सबमिटमा गरेँ मैले, सबमिटमा के गरेँ, युजर नेम अलरेडी भइसकेको रहेछ, त्यही भएर अर्जुन थापा 11 गरेँ है त। ल अर्जुन थापा चाहिँ भयो। यसरी भरेपछि चाहिँ यतापट्टि मेलमा चाहिँ के आउँछ, कर्णाली प्रदेशको यस अप्सन आउँछ। यहाँ युजर नेम आयो, यता तलपट्टि के आयो, पासवर्ड आयो। अब हामीले चाहिँ यसले चाहिँ कपी गर्छौँ अनि यतापट्टि गएर युजर नेममा अनिल थापा राख्छौँ, अनिल थापा 11। यहाँपट्टि के छ, पासवर्ड छ, पासवर्डलाई पनि हामीले कपी गर्छौँ, राख्छौँ अनि यहाँ लगेर हाल्छौँ है त। सबमिटमा क्लिक गरेपछि खुल्यो। अब यहाँ अब पासवर्ड चेन्ज गर भनेर भन्छ। अब मैले ओल्ड पासवर्ड, पुरानो पासवर्ड, अघिको पासवर्ड राख्ने यसमा होइन, अनि त्यसपछि नयाँ राख्ने। म चाहिँ नयाँ राखेँ होइन। राखेपछि भन्यो पासवर्ड पनि क्रिएट भइसक्यो, बनिसक्यो। अब यसले लगइन गर्छौँ। अनिल थापा पासवर्ड हान्छु, ल खुल्यो है त। यसरी चाहिँ खुलिसक्यो, हामीले आइडी बनाइसक्यौँ। अब चाहिँ हामीले प्रोफाइल भर्छौँ। सरस्वती नाम भर्छ, सरस्वती अनिल थापा, थापा तपाईँहरू यसरी भर्नु होला है त। थापा मैले बुवाको नाम भरिदिएँ, आमाको नाम भरिदिएँ, तल्लोपट्टि चाहिँ बाजेको नाम भरिदिएँ है त। थापा यसरी चाहिँ भयो, यो चाहिँ भयो। नेक्स्टमा गएँ। अनि अर्को छ कास्ट। कास्ट के हो त यो? मगर हो। रिलेसन के हो त यो? हिन्दू। म्यारिड कि अनम्यारिड? अनम्यारिड हो होइन। इम्प्लोइमेन्ट स्टेटस भन्छ, यो चाहिँ बेरोजगारी छ कि रोजगारी छ? यो चाहिँ बेरोजगारी नै हो, त्यो भर्दैन। नेपाली, नेपाली हो नि त यो त होइन, नेपाली पऱ्यो। फादर के गर्छन् त? पढेको छन् कि नपढेको छन्? पढेको छन्। फादरले के कतिसम्म पढेछन्? प्राइमेरी भयो। आमाको नाम, आमाले चाहिँ कतिसम्म पढेछन् त्यो पढे। यसरी भयो है त। अनि बाले चाहिँ के गर्छन् त? एग्रिकल्चर। आमाले के गर्छन्? एग्रिकल्चर। यसरी पनि भरे। तपाईँ कहाँ हुनुहुन्छ? तराई 5 हिमाल। अब चाहिँ 5 जनजाति भएछ नि चल जनजाति कागज हाल्ने। यसले चाहिँ जनजाति कागज नबनाएकोले नहाल्दा पनि हुन्छ। यसरी जनजाति कागज यहाँ टिक लगाएर तलपट्टि नेक्स्ट गरिदिने अनि आयो। अब यो चाहिँ पर्मानेन्ट एड्रेस भनेर भन्छ। यो चाहिँ कहाँ हो त? यो लुम्बिनी प्रदेश, डिस्ट्रिक्ट कहाँ हो? रोल्पा। गाउँपालिका कुन त? लुङ्ग्री, वडा नम्बर 6, टोल गुम्सेल। कुन छ र त्यो टोल लेख्ने है त। यसरी ल्याएर तलपट्टि नेक्स्टमा क्लिक गरेर अर्कोमा जानुपर्छ है त। अब चाहिँ मैले एजुकेसन हालिदिन्छु। एजुकेसन कतिसम्म पढेको छ त्यसले म हालिदिन्छु। यसमा गएँ, त्यसपछि माथिपट्टि यसले चाहिँ प्लस टू माथि पढेको छ, त्यही भएर HSEB अथवा एनइबीमा यसरी क्लिक गरेँ। अनि लेभल कुन लेभल हो त? +2। फ्याकल्टी के हो र? एजुकेसन छ कहीँ? ए यहाँ क्लिक गरेर डिस्टिङसन कतिले छ त? 2.25ले छ। मैले एउटा उता चाहिँ देखाएको छैन है, उता डकुमेन्टमा छ, डकुमेन्टमा यता हेरिरहेको छ, देखिरहेको छु। 2.2 भनेको चाहिँ सी हुन्छ है त, सी प्लस। के हो छ विषय? HELSL। तल पनि मैले के लेख्दै HELSL। कतिसम्म पास गरेको भनेर चाहिँ यहाँ मैले लेखेँ है त। यो चाहिँ 2073 जेठको 18 गते यो भरे। ट्रान्सक्रिप्ट हाल्ने भन्ने छ अनि क्यारेक्टर हाल्ने भन्ने छ। यसलाई चाहिँ म ब्राउजरमा ओपन गरेँ। ब्राउजरमा ओपन गरेर यहाँपट्टि के छ? ए अनिल बहादुर थापाको सिधै फोल्डरमा गएँ। यो ट्रान्सक्रिप्ट के हो र? यो यता यो होइन, +2 T भन्ने लेखेको छ। मैले सबैको नाम लेखेको छु है। Citizen bag, citizen fund, photo होइन, सिग्नेचर। यो मैले चाहिँ मेसेन्जर डाउनलोड गरेर भएर डाउनलोड भन्ने देखाएको छ। ट्रान्सक्रिप्टमा अपलोड गरेँ। अनि अर्को यतापट्टि क्यारेक्टर हालेँ यहाँ क्यारेक्टर, अनि क्यारेक्टर चाहिँ यो भयो। यसरी हालिसकेपछि मैले सेभ भन्ने अप्सनमा क्लिक गरेर सेभ भयो। अब हामीले अरू केही चाहिएन, अब यति भए भइहाल्छ। हामी सिधै डकुमेन्टमा जान्छौँ। यतापट्टिमा माथिपट्टि डकुमेन्ट हुन्छ, माथिपट्टि डकुमेन्ट हुन्छ। त्यो डकुमेन्टमा क्लिक गरेँ। अनि त्यसपछि यो चाहिँ फोटो हाल्ने भन्छ। फोटो हालेको मैले यसरी। अनि यतापट्टि सिग्नेचर हाल्ने भन्छ, सिग्नेचर हालेँ होइन। अनि तलपट्टि चाहिँ फन्ट साइजको सिटिजन भन्छ, अगाडिपट्टिको नागरिकता भयो, अनि पछाडिपट्टिको नागरिकता यसरी चाहिँ हालेर सेभ नेक्स्ट गरेपछि यो चाहिँ बनिसक्यो है त। मैले चाहिँ एमा भने प्रशासनमा है त, एमा भन्यो 9 नम्बरको चौथो ठाउँको है। एमा क्लिक गरेर यतापट्टि सार्दै भ्यू अल डिटेलमा यसरी क्लिक गरेर कुन कुनमा भनेर खुल्लामा मात्रै हो, त्यही भएर खुल्लामा क्लिक गरेँ। अनि त्यसपछि शिक्षा कुन हो र? शिक्षा संकाय। अनि यतापट्टि minimum qualification of the basic subject भन्नु भन्छ हेल्थ। अनि यतापट्टि सेन्टरमा क्लिक गरेर सुर्खेतबाट दुईवटीमा टिक लगाइदिएँ। अनि अप्लाई गरेँ भने चाहिँ शुल्क तिर्ने भन्छ। माथि मास्टर आइडी पनि आयो, यता युजर नेम पनि आयो होइन, कोड पनि आयो। यसरी चाहिँ विज्ञापनको शुल्क चाहिँ कति रहेछ, खुल्ला प्रशासनको 400 रुपियाँ रहेछ। यसै यस अप्सनमा क्लिक गरेर मैले चाहिँ ओकेमा क्लिक गरेँ, पेमा क्लिक गरेर राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेछ हैन। अनलाइन तिर्ने कि अफलाइन तिर्ने? अनलाइन तिर्ने भने ई सेवा खोल्दै भइहाल्छ भने अफलाइन चाहिँ ब्याङ्कबाट तिर्न मिल्छ। मैले चाहिँ अहिले अनलाइन नै तिर्दिन्छु हैन। नेक्स्टमा क्लिक गरेँ, नेक्स्टमा क्लिक गरेर ई सेवामा क्लिक गरेर भुक्तानी गर्नुहोस्मा क्लिक गरेँ भने चाहिँ यतापट्टि मैले ई सेवा आइडी हाने 98 48 7 8 61 लगइनमा क्लिक गरेँ। यो चाहिँ भएन, मैले चाहिँ यसै गरेर तिरेपछि चाहिँ यहाँ कोड आउँछ, अनि कोड हानेपछि चाहिँ तिर्न मिल्छ है त। यो भयो कर्णाली प्रदेशको फर्म भर्ने तरिका र कसरी चाहिँ आफ्नो विज्ञापन अप्लाई गर्ने हैन, कुन कुनमा भर्यो, कुन कुनमा भरेर चाहिँ अप्लाई गर्ने, यो चाहिँ मैले आज सिकाएँ। आजलाई यति, अर्को भिडियोमा चाहिँ फेरि अर्को सूचना जानकारी लिएर आउनेछु। यति भन्दै आजलाई बाई।